यो जुन बरन्डा छ नि, यसलाई बुर्जा, यसलाई के भन्छ, यो सुरहरू पनि सबै सोखाकै हो कोसहरू।
पोस्ट आएर त्यसो।
माथि सुत्यो भने पिसाब राति पिसाब फेर्नलाई नै झ्याउ लाग्छ कि माथिबाटै सर्काइदिनु पऱ्यो कि त ओर्ले। किन मामा दुईतिरबाट चलाउनु भएको? लास्ट सो फ्यापलाई welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLG vlog 3 र 8 नम्बर भर्लेनी निवासी टेक प्रसाद कुरुम्बाङको भाइ कान्छा लालबहादुर कुरुम्बाङको घर। उहाँहरू दुईजनै हुनुहुन्छ। अहिले चाहिँ उहाँले चटक्क घर चाहिँ घुमाएर घर बनाउनु भएको रहेछ। घर चाहिँ एकदम चिटिक्क, माथि रातो टिन, माथि रातो टिन होइन, चुलीमा रातो टिन, अनि सट्ट, अनि बतासीमा हरियो, ए निलो भन्छ होला, निलो होला, निलो कलर ढोकामा चाहिँ लाउनु भएको रहेछ। अनि चटक्क मुनि चाहिँ पुरानै हो,
यो छाङ्रा पनि देखाउनु न, छाङ्रा पनि पहाडै छ त।
थाङ्रा एकछिन देखाउँला। अनि यो तल सोफाको काठ हाल्नुभएको रहेछ, माथि सल्लाह। यसलाई होइन माथि म देखाउँछु, माथि पनि देखाउँछु।
बरन्डा घुमेर हेर्नु न।
अनि बिचमा बेरा चाहिँ निलोले चटक्क, ढोका पनि यता फेर्नु भएको रहेछ। ढोकाको फ्रेम, यो चौकसहरू सबै। अनि यता मुनिको चाहिँ जस्ताको जस्तै नै हो। अनि माथिको चाहिँ टक्क बनाउनु भएको रहेछ। ल पछाडिबाट यो अब तपाईँहरूलाई माथि पनि म देखाउँछु। ल अब म माथि जाँदैछु हाम्रो मामाको बङ्गलामा। यसलाई भन्छ दरबार होइन, दरबारमा म जाँदैछु। दरबार चाहिँ यहाँ छिर्ने चाहिँ अलिक सानो भएछ। यहाँ त अनि डोकोहरू अलिक छिराउन गाह्रो हुन्छ।
बेसी धान बोक्नु
सबै भयो मलाई यो चाहिँ अलिक सानो लाग्यो, यो अलिक ठुलो भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो डोको छिर्नलाई। यहाँ ढोका छिर्नुहुन्छ भित्र मामा, डिजाइन आमामामामामामा। यता नि यहाँ चाहिँ मामा माइजू सुत्ने हो।
ए अब के हुन्छ?
अरे ठुलो ठुलो पो त छ त।
ल कोठा चाहिँ ठुलो सडक्क परेको। अब यता म सरर अनि यता तल्लोपट्टिबाट छिर्ने अब पल्लोमा चाहिँ। तर यो जुन बरन्डा छ नि, यसलाई बुर्जा, यसलाई के भन्छ भन्नु चाहिँ, यसलाई हेर नि, यो चाहिँ अलिक सानो भयो होइन, अलिक सानो भयो थोरै, यत्रो भएको भए चाहिँ लगभग 4 फुट जतिको चाहिँ अलिक डोकोहरू छिराउन सजिलो हुन्थ्यो।
रेलिङ
यहाँ अब ढोकामा डोको छिर्छ।
पछिल्लो भूमिका हेर्नु।
भित्र चाहिँ ठुलो भएछ, ढोका चाहिँ अलिक सानो भएछ। ढोका अलिक ठुलो अझ राम्रो। यहाँ त अनि फेरि देउता लाग्दैन।
त्यो गर्नुपर्ने देउता।
ए ज्यादा गरेको
ल आमामा, यहाँ त अनि बकास रहेछ नि हौ, उहिलेको बकास। ल आमामामा, चडक्क कोठाहरू पनि एकदम भयङ्कर ठुलो। अनि यहाँ त स्पेस पनि ठुलो, लगभग यहाँ 5 फुट जतिको होला। अनि यताबाट पनि छिर्ने उताबाट पनि छिर्ने, ढोका त दुईवटा रहेछ त। ल अब यहाँ चाहिँ अलिक सानो सिँढी रहेछ भर्याङ।
अँ
आमामा, माथि त अनि माथि फेरि उज्यालो न उज्यालो। आमामा, माथि त अनि गजब भएछ नि, सबै हाफ ग्रुप खोलेर हालेको रहेछ। काठ यस्तो हाफ ग्रुप खोलेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। आमामामामा, यस्तो खप्ट्याएर, यो खप्ट्याएर हाल्दाखेरि राम्रो हुन्छ नि त। यो भोलि पर्सि सुक्दाखेरि पनि धेरै खुल्दैन क्या, टालिन्छ। ल यस्तो बबाल घर चाहिँ एकदम बबाल। र यो माथिको तलामा चाहिँ ढोकाको चौकसहरू चाहिँ सोखाको रहेछ। अनि यो सुरहरू पनि सबै सोखाकै हो कोसहरू सबै सोखाको, पर पर सोखाकै रहेछ।
पोस्ट आएर त्यसो।
सोखाको लगाएपछि डर हुन्छ नि त। अनि अनि म यता पछाडि पनि जाँदैछु। पछाडि चाहिँ हाम्रो मामाले कस्तो बनाउनु भयो भन्दा, ल पछाडिपट्टि पनि मामा यस्तो खतरा छ वरिपरि। ल त्यहाँ चाहिँ टाल्नु भएको रहेछ, वरिपरि घुमाउन घर, हाम्रो मामाको घुमाउरो घर, हाम्रो कान्छा मामाको घुमाउरो घर वरिपरि घुमियो। अब अरू बेला चढ्न नपाए पनि, घुम्न नपाए पनि
उता उता पनि
हेर्नु न।
उता पनि गयो। आज चाहिँ पछि बनाउँदा बनाउँदै हो क्या घुम्ने भनेको त, अरू बेला भोलि त पाइँदैन त।
अब अझै छ पेन्टिङ गर्ने छ, काम धेरै छ।
यो तल चाहिँ रातो टिन, यो जुन छानामा चाहिँ सबै रातो, अनि बेरा चाहिँ यस्तो
गिल्डिङ गर्छ होइन
चडक्कसँग। तर यो मलाई चाहिँ अलिकति यो चाहिँ सानो लाग्यो, यो अलिक ठुलो भइदिएको भए अझ राम्रो हुन्थ्यो। 2 फुट लगभग 2 2.5 फुट जति होला है। यसलाई 3 फुट जतिको भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, 3 3.5 फुटको। तर ठिकै छ, डोको छिर्छ, तर अलिक ठोकिन्छ। अनि यहाँ अलिक सानो भयो, यो पनि ठिकै छ। अब यतिको ठिक छ। सबै मान्छे ठुलो त हुँदैन नि त। अझ टिन उफ्रेछ त मामा,
टिन उब्रेको छ, त्यो भित्र कोठा बारिन्छ कि भनेर।
अझै ठुलो कोठालाई अझै सानो बनाउनु हुने?
दुईपट्टि ढोका राखेको छौँ नि
त्यो दुईटा
ए यो कोठालाई
यो कोठामा। अनि यहाँ पनि अलिअलि होचो बार्नुपर्छ
यहाँ, ए यहाँ रेलिङ होइन।
भित्र बेन्ची राख्नु भनेर।
अब किचन चाहिँ कता बनाउनु हुने मामालाई?
किचन त्यो ऊबाट
किचन यता मुनि बनाउनु मामा, यता मुनि किचन यहाँ बनाउनु,
अनि यहाँ बनाउँ कि भन्छ सानो सानो।
किचन सट्ट यहाँ बनाउनु राम्रो हुन्छ।
अनि यो थाङ्राले अप्ठ्यारो कि थाङ्रा तल सारेर
ए थाङ्रालाई ठिकै छ त, थाङ्रादेखि मुनि बनाउनु नि,
होइन थाङ्रालाई यस्तो यस्ता लानुपर्छ, नत्र फेरि घर यत्रो बनाएको सो नै देख्दैन फेरि थाङ्राले।
बिचमा थाङ्रा हुन्छ।
केलाई उयो तलतिर सार्नु।
यो अझ आफैले अब यसो गऱ्यो भने यो सबै आँगनै यो तल यो ठुलो एउटै आँगन बनायो भने त
अनि मामाले मामा अनि खर्च कति गर्नुभयो तपाईँले?
भयो नि हौ, 5-6 लाख जति भयो नि हौ, थोरै भयो र।
5-6 लाख खर्च भयो है। अब काठै सोफाको लाउनु भएको छ, सोफा अब महँगो चिज हो।
तर आफैको यहाँ च्याप्प दामी
सोफा त किन्नु भयो होला नि, आफ्नो त थिएन त होला, आफ्नै हो?
आफ्नै
उयो अनि धमनको घर परतिर त सबै आफैको
अझ किन्नु भयो भने त यो त नि थोरै महँगो छैन फुटको,
फेरि अब
फुटको 300-400 रुपियाँ फुट पर्छ, 400-500 हेरेर।
धेरै पुरानो पनि।
यो भित्र यहाँ चाहिँ फ्याल्नु भएन रहेछ, यो सोखै हो नि त,
सबै
यो त सोखै हो।
फायर पनि
ए यो सबै यो काठहरू, यो बाँस चाहिँ चेन्ज गर्नुभएको मामाले, पहिलेको निकालेर नयाँ हाल्नुभएको रहेछ। अनि भित्र पनि सोफा लाउनु भयो नि
पुरानो नयाँ
मिलाएर। भित्र चाहिँ नजाउँ होला, किनकि यहाँ भित्र यो के भित्रबाट यस्तो आँट नलाउनु भएको रहेछ,
अग्लो लगाएको रहेछ हौ। अनि अहिले गोरु खोलेर आएको
अटोमेटिक टक्क। वायरिङ पनि गरिसक्नुभयो माथि?
बाँकी छ नि, बाँकी छ
ए मलाई दिनु नि, म गरिदिइहाल्छु त नि।
गरेको छैन।
फेरि मामाले मलाई दिनु हुँदैन है, ओर्रा लाउनुहुन्छ के गर्नु?
कालिदासलाई भनेको उसैले लगाएको, यो पहिले लगाएको कि उसैले उठेर आएको।
ए माथिको माथि पनि पहिले थियो?
पहिले थियो नि,
ए त्यसो भने त त्यो त सटक्क हालिदिइहाल्छ नि।
उसैले उठाएर।
ल मामाको बाख्रा खोर एकदम लडिक छ, सुँगुर खोर, घुमाउरो खोर होइन यसलाई पनि।
अब गोरु भैँसी हेर्नु न,
भैँसी त नदेखाउँ होला मामाको,
देखाउ देखाउ ब्याउन बलियो छ।
बलियो छैन होला,
गोरु देखाउ, दुईवटा गोरु देखाउँ, दुईवटा गोरु, दुईवटा।
एउटा कि दुईवटा छ भैँसी? यसको दाजुभाइ त हाम्रोमा थियो नि त गोरुको त, यसको दाजुभाइ त हाम्रोमा थियो नि त गोरु, भाइहरू त्यो त उता बेचिहाल्यो।
हजुर भाइहरू थियो नि, भाइहरू थियो।
उयो रोड चाहिँ छैन अरे।
अनि आउनु न त मामा, अनि यता अनि भैँसी कहिले ब्याउँछ आउनु न भन्नु न नि, आउनु न आउनु।
हेर्नु न, हेर्नु हेर्नु न, हेर्नु हेर्नु।
हेरेर त म त पत्तै पाउँदिनँ नि त।
हेर्नु न।
आखिर यत्रो घर बनाउँदाखेरि मान्छे भुटुक्क भएको होला।
ओहो, यो दुइटै ब्याउने?
आमामा भैँसी त अनि होइन हो।
ओल्लो पहिले ब्याउँछ कि पल्लो पहिले?
पल्लो पल्लो पहिले
हजुर, ए यता देब्रेपट्टिको, दाहिने चाहिँ पछाडि।
अब ब्याउने भएपछि बेच्ने कि आफै पाल्ने?
आमा
अब अस्ति अब विचार गर्नै पर्छ।
ठुलो छ। अनि गोरु, ए गोरु, आमा गोरु
अनि अब भैँसी त आफै अनि मान्छे घरमा अब धेरै जन त छैन।
गोरु ठुलो छ। यसको भाइहरू चाहिँ पहिले हाम्रोमा थियो। यसको बुवाले उता बेच्नु भयो नि त।
भैँसी त अनि हात्ती जस्तो छ त कि।
अनि यता खोरहरू। अब नयाँ घर बनाइसकेपछि मामाले नयाँ टोइलेटको यो घर पनि नयाँ बनाउनु, यो भएन।
विचार बनाउनु छ, टोइलेट बनाउनु छ, थोरै योजना।
योजना
मामाले घर बनाउनु भयो,
यो चाहिँ टक्क
ठुलो बङ्गाला बनाउनु भयो।
यो अब
म भए चाहिँ भुइँतलै बनाउँथेँ हौ मामा। माथि सुतेर फेरि माथि सुत्यो भने पिसाब राति पिसाब फेर्नलाई नै झ्याउ लाग्छ कि माथिबाटै सर्काइदिनु पऱ्यो कि त ओर्लेर चलाउनु पऱ्यो।
हुँदैन।
अब बुढाबुढी माथि नै सुत्यो भने त हामीहरूलाई माथिबाट सर्काउनु सजिलो हुन्छ, अब छोरी मान्छेलाई त हुँदैन, तल ओर्लेर गोल्डङ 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 भइ आउनुपर्छ। भुइँ घर भयो भने त सर्ट ओर्ने सिधै जाने। त्यही भएर मलाई चाहिँ
यो टार चाहिँ कसको आएको मासतिरको कि?
वास्तै
माथितिरको, त्यही भएर मलाई टाढै घर चाहिँ अचेल मन पर्नै छोड्यो कि टाढै हुनु पऱ्यो टोइलेट मात्र, टोइलेटहरू ओर्लेर नि हाम्रोमा ओर्लेर गोन्द्रौँ गोन्द्रौँ घुमेर अनि सिकुवाबाट बाहिर जानुपर्छ।
हो नि।
घर चाहिँ घरै बनाउनु भएको
अब टोइलेट अब अग्लो माथि पनि बनाउनुपर्छ मामा,
टोइलेट खै
माथि नै सुत्नुहुन्छ होला नि त।
होइन, यता तल उडेस काला लडी
माथि त ठिक लागेन मलाई त टाढो त।
माथि त यसो झट्ट पर्छ
अनि मामा कहिले म मोहरी काट्नु हुने?
छैन हौ यतिखेर।
अनि चाखा त यहीँ छ त नि,
जाँदैछ।
राम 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 त अनि म त देखिनँ नि त नि।
कुँटो छ, कुँट दुलो ठुलो
मोहरीको त्यही छेउमै रहेछ।
अब छिर्यो भने त
मामा छैन, म
छैन, तपाईँको हुन्थ्यो त हौ।
मेरो छैन नि,
एकचोटि मलाई हेर्नु हेर्नु भनेर टक्कै टोक्यो नि आठैकै डिलमा।
तपाईँलाई बोलाएको नि, मोहरी त देख्दिनँ, उहाँलाई बोलाएको त यत्रो के के हालेर चढ्दा चढ्दै मलाई त टोक्दैन नि।
छ नि होइन त्यो बाउरी?
छ
ए लाउँछ होला म।
खै हेरेको छैन, अब हेर्नु पर्नेछ चट्टसँगले
त्यो टाँकीको ओडारको
होइन घरमा।
होइन होइन, घरमै छ माथि
ए घरको
अनि यहाँबाट चाहिँ हाम्रोभन्दा यो मामाको घर चाहिँ धेरै माथि पर्छ, हाम्रो घर चाहिँ तल पर्छ भने मामाको घर चाहिँ यहीँ माथि पर्छ।
बरन्डा।
र मामाको घरबाट चाहिँ के कहाँ कहाँ कुन कुन ठाउँहरू देखिन्छ भने दशमी सर्लाङ्गै देखियो,
तुमिया राम्रो देखिन्छ,
तुमिया त तल नै देखिन्छ। आरबटेको जुन यो बजार छ,
मिक्लाजुङ देखिन्छ।
यो बजार पनि मजाले यहाँबाट देखिन्छ होइन, यो बजार। र चिसापानी पञ्चमी पनि देखिन्छ भनौँ न, त्यो गहिरोमा हो होइन, त्यो गहिरोमा हो, मजाले देखिन्छ बुधबारे
अब यो मिलाएर सट्टै गऱ्यो भने त अनि घर त
चट्टसँगले। अनि अब मामाको यो मकैको थाङ्रा देखाइदिनु पऱ्यो। अझै
मकैको थाङ्ना पनि कहाँ अनि घरलाई थाहा
पनि मकैको थाङ्रा चाहिँ मामाहरूले केही नखानु हुँदैन कि हौ, मकै खानु हुँदैन?
खान्छु नि, खान्छु नि।
आमामा, अनि किन मामा दुईतिरबाट चलाउनु भएको? यताबाट पनि चलाउनु भएको छ, यताबाट पनि चलाउनु भएको छ त।
लडाइदिएको नि, लड्नु आँटेको थियो, लड्नु ल
यो कहिले सक्नु? यो
सक्नुपर्छ नि, अर्को खाली हजुर।
नबेच्नु हुने मकै, मकै नबेच्नु हुने,
खै यसो न ल, त्यत्रो भैँसी ल्याउन त अहिले कस्तो
यहीँ पेल्नु हुने कि मकै मेरोमा तल ल्याउने बुवाकोमा मेसिन राखेको छु त नि, 3-4 बोरा एकैचोटि पेलाउ गर्नु न, म गड्याङ ड्याङ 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 सबै पेलिदिन्छु।
ए हुन्छ नि, हुन्छ नि। छोडाउनु र भ्याउनु न त हामी त मकै चर्ने भ्याएर पल्लो बारी उखो बाजु जोतिका जस्तै।
छोडाउनु यस्तो हो नि त, डोकोमा नि मकै लाउनु।
अँ अँ
अनि मैले अस्ति देखाएको थिएँ त, भिडियो हेर्नु भएन होला।
अँ
डोकोमा मकै लाउने अनि ओख्लीलाई झम्की झ्याम हाल्ने, अनि यस्तो सरेङ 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 हलाउने,
ओख्ली
अँ
साइड साइड पार्ने, अनि फेरि झम्की हाल्नु त एकैछिन हुन्छ, बोरा आउँदा छिटो हुन्छ।
अँ डोको ढुट्टो हुन्छ न।
डोको त थोत्रै डोको गर्ने नि। अनि अब यत्रो तपाईँले 6-7 लाख घरमा खर्च गर्नु भएपछि तपाईँले 1000 1500 2000मा आउँछ एउटा मेसिन मकै पेल्ने, ए त्यो छोडाउने हो त्यो किन्नु, त्यो 1500 2000 3000मा आउँछ, धेरै खर्च लाग्दैन। त्यो ठ्याक्कै चलाउने, लाइनबाट सट्टै जोड्ने, सुइँ यसो ठेल्ने, सुइँ मरङ रङ एउटा घुमाउने खालको पनि हुन्छ, एउटा घोगा लाउने सट्टै घुमाउने गुरुङ पार्ने, अर्को घोगा लाउने हुर्र पार्ने, हो त्यो खालको पनि हुन्छ। कि त एउटा सट्टो लाउने गुरुहरू पार्ने, एकैछिनमा 5-10 मिनटमा कति यति छोडाइन्छ। अनि मेरोमा तल ल्याउनु आएकोमा ठ्याक्क फोन गरेर चाहिँ म आइहाल्छु, पेलाइदिइहाल्छु।
अन्त अब हुन्छ नि, भइएन भने त अब
ल हो त्यसरी त्यसो गर्नु।
छोडाउनै भ्याउँदैन, अलिकति छोडायो खोलेसिन्डु त्यही जातमा अनि
ल मामाले चाहिँ एकदम ठुलो घर बनाउनु भयो, घुमाउरो घर, पहिलेको भन्दा ठुलो हो नि यो।
त्यही हो नि घर त त्यो चाहिँ।
ल एकदम भयङ्कर छ, भयङ्कर। ल भन्दै भिडियो के कस्तो लाग्यो, हाम्रो मामाको घर के कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो कान्छा मामाको र जेठा कान्छा मामा र जेठा मामाको घर हो नि त, होइन? कि कान्छा मामाको मात्र त होइन नि,
होइन,
सँगै भएपछि दुईजनाकै घर हो।
सबैको नि, सबैको।
जेठा मामा, कान्छा मामा, कान्छी माइजूको तिनजनाकै घर हो। बनाइसक्नु भएछ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। बनाइसकेको पछि मात्र आउन पाएँ, भिडियो गर्नु पाएँ टक्कसँगले। अब यो एकदम यो राजमहल, एकदम यो ठुलो महलमा अब कहिले अब घर पैसा हुन्छ नि होइन,
हुन्छ, अब यो यत्रो सक्नु छ अझ थोरै छ।
त्यतिखेर चाहिँ ठ्याक्कसँगले आउँछु। मामाले के व्यवस्था गर्नुहुन्छ सट्टा आउनेछौँ भन्दै आजलाई यति नै।